नमस्कार, अनङ्नासेयो। म आज तपाईहरुलाई केही जानकारी दिनको लागि म यो फेसबुक लाइभ भिडियो मार्फत उपस्थित भएको छु। आशा छ मैले तपाईलाई जानकारी दिएको कुरालाई तपाईले सकारात्मक ढंगले बुझिदिनु हुनेछ। तपाईहरुलाई अवगतै छ कि म अहिले दक्षिण कोरियामा एउटा सामान्य कामदारको रूपमा म कार्यरत छु। यसै विषयको सेरोफेरोमा रहेर तपाईहरुलाई म केही जानकारी दिन खोजेको छु। दक्षिण कोरिया एउटा यस्तो मुलुक हो जो हाम्रो जस्तो एउटा गरिब मुलुकको निम्ति एउटा यो ठुलो अवसरको रूपमा हामीले यसलाई लिन सकिन्छ। हाम्रो जस्तो एउटा गरिब मुलुकका लाखौं युवाहरू चाहिँ बेरोजगारको कारणले छटपटाइरहेको अवस्थामा कोरिया जस्तो ठाउँमा हामीले रोजगार पाउनु भनेको यो हाम्रो लागि अत्यन्तै ठुलो अवसरको रूपमा लिनुपर्छ। र कोरिया एउटा यस्तो देश पनि हो कि जसले लगभग आफ्नै मुलुकका नागरिक सोसरह अन्य देशका नागरिकलाई पनि त्यही पारिश्रमिकको हाराहारीमा रहेर पारिश्रमिक दिन्छ। त्यो भएको हुनाले कोरियाप्रति धेरै गरिब मुलुकका बेरोजगार युवा युवतीले यसलाई आफ्नो प्रमुख गन्तव्यको रूपमा लिइरहेको तपाईँ हामीले सर्वविदितै छ। र यहाँसम्म आउनको लागि सर्वप्रथम त अब नेपाल सरकार तथा कोरियन सरकार बीचको भएको सम्झौता अनुरूप EPS प्रणालीको माध्यमबाट मात्र हामी यहाँ आउन सकिन्छ। EPS प्रणाली भनेको इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनेर चाहिँ भनिन्छ। त्यो भनेको नेपालीमा रोजगार अनुमति प्रणाली भनेर भनिन्छ। त्यो माध्यमबाट मात्रै 18 वर्ष पुगेका र 39 वर्ष ननागेका युवा युवती EPS प्रणालीले तयार पारेको परीक्षा अन्तर्गत त्यहाँनिर चाहिँ फारम भर्न पाउने प्रावधान छ र त्यहाँ फारम भरिसकेपछि अनिवार्य रूपमा तपाईको EPS तयार पारेको भाषा परीक्षालाई चाहिँ हामीले जसरी पनि उत्तीर्ण गर्नै पर्ने त्यो शर्त रहेको हुन्छ। त्यो भएको हुनाले सबैभन्दा यसको जटिल पक्ष भनेकै भाषा हो। यसका हरेक कुराहरू तपाईको हाम्रो लागि अत्यन्तै सरल छन्। जस्तो हामी अन्य मुलुकमा हो भने जति यहाँ हामी पारिश्रमिक पाउँछौँ त्यो हिसाबले अन्य मुलुकमा हामी जान यदि पर्छ भने त्यहाँ अनेकका चाहिँ तपाईको धरौटीहरू खोज्ने अन्य प्रक्रियाहरू धेरै तपाईको धेरै जटिल प्रक्रियाहरू छन्। तर कोरियामा भनेको तपाईको कुनै पनि त्यस्तो खालको आफ्नो जायजेठा पनि देखाउनु नपर्ने, हामी जस्तो एउटा गरिब परिवारको पनि आउन सक्ने कोरिया भएको हुनाले यो अत्यन्तै राम्रो छ। कोरिया आउने प्रक्रिया अत्यन्तै सरल छ। यदि त्यसो नहुने थियो भने कोरियन सरकारले यहाँ निष्पक्ष रूपमा, पारदर्शी रूपमा आफ्नो क्षमता र आफ्नो प्रस्तुतिलाई पर्फर्मेन्स गरेर यहाँ आउन यदि नपाउने हो भने यहाँ लगभग हाम्रो देशबाट नेता अनि ठुला पुँजीपति वर्गका मानिसहरू मात्रै यहाँ आउन सक्थ्यो। तर हामी जस्तो गरिब वर्गका मानिसहरू पनि यहाँ आफ्नो क्षमता, आफ्नो मेहनतले यहाँ आउन सकिन्छ। यो सकारात्मक पक्ष हो। त्यो भएको हुनाले मैले यदि तपाईँ पनि कोरियाप्रति तपाईँको पनि यदि चासो छ र यहाँ रोजगारीको रूपमा आउन यदि चाहनु भएको छ भने म तपाईँलाई कोरियन भाषाको बारेमा केही म सिकाउन तपाईँलाई लागेको छु। र त्यसको लागि कोरियन भाषा पढ्नको लागि तपाईँले इन्स्टिच्युट पनि जानुभयो अथवा इन्स्टिच्युट जाने तपाईसँग फुर्सद छैन अथवा इन्स्टिच्युट गएर पनि तपाईले त्यहाँ बुझ्नु भएन र आफूलाई कमजोर विद्यार्थीको रूपमा लिनुभएको छ कि कतै, अथवा तपाई विदेशमा हुनुहुन्छ तर तपाईले क्लास जोइन गर्न सक्नु भएको छैन, इमेल इन्टरनेटको माध्यमबाट तपाईले सिक्दै हुनुहुन्छ तर तपाईले खासै बुझ्नु भएन। हो, यी यस्तै समस्याको समाधान खोज्ने हिसाबले मैले तपाईलाई यहाँनिर चाहिँ भाषालाई तपाईको समय अनुकूल अत्यन्तै सरल ढङ्गबाट तपाईलाई 100% तपाईले भाषा सिक्ने हिसाबले मैले तपाईलाई यहाँनिर देखाउन खोजिराखेको छु। यसलाई ध्यान दिएर तपाईले बुझिदिनु होला। सबैभन्दा पहिला यो मैले मोबाइलबाट लाइभ गरिराखेको हुनाले सायद यो सानो पनि देखेको होला। यो अल्फाबेट कोरियन भाषामा अल्फाबेटहरू 40 वटा हुन्छ। मतलब नेपालीमा अल्फाबेटलाई वर्णमाला भनिन्छ। जसरी अ आ इ हाम्रो नेपालीमा 13 वटा हुन्छ अनि क ख 36 वटा हुन्छ, जम्मा 49 वटा हुन्छ हाम्रो नेपालमा वर्णमाला, नेपालीमा वर्णमालाहरू भने जस्तै कोरियन भाषामा चाहिँ जम्मा 40 वटा वर्णमालाहरू हुन्छन्। यसलाई सजिलो ढङ्गबाट हामीले 40 वटालाई वर्गीकरण गरेर अझ हेर्न सकिन्छ। ल, 40 वटा मध्येबाट 21 वटा चाहिँ भोइल साउन्ड, 21 वटा भोइल साउन्ड हुन्छ। मतलब नेपालीमा अ आ इ भने जस्तो अ आ इहरू चाहिँ जम्मा 21 वटा हुन्छ। यसलाई नेपालीमा स्वर वर्ण पनि भनिन्छ। अनि 19 वटा चाहिँ कन्सोनेन्ट साउन्डहरू हुन्छन्। यसलाई नेपालीमा व्यञ्जन वर्ण भनिन्छ। फेरि हामीले यहाँ 21 वटा स्वर वर्ण भन्यौँ, भोइल साउन्ड भन्यौँ। यसलाई पनि दुई भागमा विभाजन गरेर हेर्नुपर्ने हुन्छ। 10 वटा चाहिँ सिम्पल भोइल्स अनि 11 वटा चाहिँ मिक्स भोवेल्स। नेपालीमा यसलाई एकल स्वर पनि भन्ने गर्दछन् र मिक्स भोइल्सलाई संयुक्त स्वर पनि भन्ने गर्दछन्, अथवा यसलाई सिम्पल भोइल्सलाई हामीले सामान्य खालको भोइल्स अथवा सामान्य खालको स्वर वर्ण भनेर पनि हामीले यसलाई भन्न सकिन्छ र मिक्स भोइल्सलाई मिश्रित स्वर वर्ण पनि यसलाई हामी भन्न सकिन्छ। जे भए पनि हामीले यो मैले तपाईलाई देखाएको मात्रै हो। यो यति हामीले डिपली हेर्नको पनि त्यति जरुरी छैन, तैपनि तपाईहरूलाई जानकारी गराएको मात्रै हो। अनि यस कन्सोनेन्ट साउन्ड अथवा व्यञ्जन वर्ण यी 19 वटा क खहरू मध्येबाट पनि हामीले यसलाई सजिलो ढङ्गबाट व्याख्या गर्नको लागि दुई भागमा हामी विभाजन गर्न सकिन्छ।
14वटा चाहिँ सिङ्गल कन्सोनेन्ट अथवा यसलाई नेपालीमा एकल व्यञ्जन पनि भन्न सकिन्छ र डबल कन्सोनेन्ट। डबल कन्सोनेन्ट चाहिँ 5वटा हुन्छन्। डबल कन्सोनेन्ट भन्नाले संयुक्त व्यञ्जन। ल हेर्नुहोस् है, फेरि म एकपल्ट सरसर्ती म देखाइदिन्छु। नेपालीमा वर्णमाला भने जस्तै यसमा वर्णमालाहरू चाहिँ जम्मा 40वटा हुन्छन्। स्वर वर्ण 21वटा, व्यञ्जन वर्ण 19वटा अथवा अ आ इ 21वटा अनि त्यसपछि क ख 19वटा। अ आ इहरू मध्येबाट पनि दुई भागमा हामीले विभाजन गरेर हेर्नुपर्ने हुन्छ। 10वटा चाहिँ एकल स्वर अथवा सिम्पल भोइल्स, 11वटा चाहिँ मिक्स भोइल्स अथवा संयुक्त स्वरहरू अथवा मिश्रित स्वरहरू र अर्को क खहरू मध्येबाट 14वटा एकल व्यञ्जन सिङ्गल कन्सोनेन्ट अनि 5वटा चाहिँ डबल कन्सोनेन्ट अथवा संयुक्त व्यञ्जन। यसरी हामीले कोरियन भाषाले हामीले विभाजन गरेर हेर्न सकिन्छ। अब यसलाई हामी सामान्य ढङ्गबाट, सरल ढङ्गबाट तपाईले अत्यन्तै छिटो बुझ्ने हिसाबले म तपाईलाई सामान्य ढङ्गबाट यहाँ देखाउन गइरहेको छु। त्यसैले आज चाहिँ हामी यो 21वटा स्वर वर्ण मध्येबाट 10वटाको बारेमा मात्रै म तपाईलाई देखाउनेछु। सिम्पल भोइल्स अथवा सिङ्गल भोइल्स जे भने पनि हुन्छ। सिम्पल भोइल्सहरू हाम्रो एकल स्वरहरू 10वटा भनेर हामीले अघि हेरेका थियौँ, ती यस प्रकार छन्। 0 अनि एउटा लट्ठी बनाऊ अनि एउटा यहाँ सिङ, यसरी लेख्यो भने यसलाई भन्छ आ। अनि 0 अनि अघिको जस्तै लट्ठी अनि यहाँ एउटा सिङ थियो भने अब दुईटा सिङ लगाइदिउँ, यसलाई चाहिँ भन्छ या। अब यो 0 अनि धर्का अनि यो सिङ अघि दाहिनेपट्टि हामीले फर्कायौँ, अब देब्रेतिर फर्काउँ, बस यति मात्रै हो। यसलाई भन्छ अ। अब हामीले एउटा 0 लेखौँ अनि दर्शा तानौँ अनि दुईटा सिङ हालौँ, यसलाई भन्छ य। ल यी चारवटा तपाईले हेर्नुहोस् त, अत्यन्तै सजिलो छ। यहाँनिर एउटा सिङ हाल्यौँ दाहिनेतिर आ बन्यो, दुईटा सिङ हाल्यौँ या बन्यो। फेरि यसैलाई हामीले यसैलाई यसै फर्काएको मात्रै हो, अरू केही पनि होइन। सिङलाई यहाँ दाहिने थियो, देब्रेतिर मात्रै हामी सिङ फर्कायौँ, यो भयो, यसलाई भनिन्छ अ, अनि दुईटा सिङ हाल्थ्यौँ य बन्यो। कोरियन भाषा अत्यन्तै सजिलो छ। अनि 0 अनि सिङ मासतिर फर्कायो भने यसलाई भन्छ ओ। अब हामी यो लेख्छौँ, यो लेख्छौँ। अब तपाईँ आफै पनि अनुमान गर्न सक्नुहुन्छ हामी यो कसरी लेख्छौँ भन्दा, जसरी यहाँ हामीले single Singh double Singh, single Singh double Singh भने जस्तै यहाँ पनि हामीले दुईटा सिङ लगायो भने यो भन्ने भयो। अनि अब यसको सिङ मासतिर फर्कायौँ, यसको सिङ तलतिर फर्कायौँ, यसरी तलतिर फर्कायो भने चाहिँ ऊ भन्छ। मासतिर सिङ फर्काउँदा ओ, तलतिर सिङ फर्काउँदा ऊ। अनि हामी यहाँ यु लेख्छौँ, तपाईँ आफै अनुमान गर्नुहोस् हामी यु कसरी लेख्ने। तपाईको अनुमान सही रह्यो। यहाँ सिङ्गल सिङ छ, यहाँ डबल सिङ बनाइदियो, यु बन्छ। अब गर्नुहोस्, अब कतिवटा भयो? 1 2 3 4 5 6 7 8वटा भयो। हामीलाई कति आवश्यकता परेको छ? 10वटा हाम्रो लागि आवश्यकता परेको छ भने अब दुईटा बाँकी छन्। ती भनेका 0 यस्तो धर्सा मात्रै यो उ, यो चाहिँ उ अलि लामो, यसलाई हाम्रो यो ओठहरूलाई क्रियाशील बनाएर यो उ भनेर हामी भन्न सक्छौँ भने यसलाई चाहिँ उ घाँटीको माध्यमबाट मात्रै हामीले यसलाई उच्चारण गर्ने, यसलाई चाहिँ छोटो उच्चारण गर्ने, यसलाई चाहिँ लामो उच्चारण गर्ने, यसलाई चाहिँ छोटो उच्चारण गर्ने। अनि 0 एउटा लट्ठी, यसलाई भनिन्छ इ। अब हाम्रो जम्मा 10वटा कम्प्लिट भयो। म आजको लागि यति नै तपाईलाई देखाउन चाहन्छु, किनभने तपाईले यदि धेरै सिक्न खोज्नुभयो भने तपाईले क्याच गर्न सक्नुहुन्न। त्यसैले यसलाई डेली तर कहिले पनि नछुटाइकन तपाईले कन्टिन्यू रूपमा यसलाई चाहिँ तपाईले अध्ययन गर्नुभयो भने तपाईको भाषा अटोमेटिकली डेभलप भएर जान्छ। त्यो भएको हुनाले तपाईले धेरै पनि सिक्न नखोज्नुहोस्, थोरै यसो गर्नुहोस् कि मैले तपाईले जति देखाएँ त्यति मात्रै तपाईले हेर्नुभयो भने, त्यति मात्रै गर्नुभयो भने तपाईको लागि कोरियन भाषा सिकाइको लागि काफी हुनेछ। र मैले पनि युट्युबहरूको र अन्य मैले टिचरहरूको पनि उहाँहरूको सिकाइ मेथडहरू मैले देखेको छु, हेरेको छु। र कतिपय शिक्षकहरूले चाहिँ धेरै सिकाउने अनि नबुझ्ने र धेरै व्याख्या गर्ने र नबुझ्ने खालको चाहिँ हुने हुनाले म त्यसलाई पनि अलिकति परिमार्जन गरेर तपाईहरूलाई कसरी सरल ढङ्गले बुझ्न सक्नुहुन्छ भन्ने हिसाबले मैले यो तयार पारेको हुँ। र यसलाई तपाईले सकारात्मक रूपमा बुझेर यसलाई तपाईले मैले भने बमोजिम अध्ययन गर्नुभयो भने तपाईले राम्रो हासिल गर्न सक्नुहुन्छ। अब भोलि यसलाई तपाईले के गरेर ल्याउनु पर्यो भन्दाखेरि यो 10वटा अआईहरूलाई चाहिँ तपाईले 10 चोटि लेख्नु पर्यो। तपाईले कापीमा चाहिँ यसलाई 10 चोटि लेख्नु पर्यो। तपाईलाई आइराखेको होस्, तपाईको हात बसिसकेको होस्, तैपनि तपाईले लेख्न चाहिँ नछोड्ने। तपाईले यसलाई मैले 10 चोटि भने तपाईले अझ 20 चोटि लेख्नुहोस्। तपाईको अनुकूलतामा तपाईले 20 चोटि लेख्नुहोस्, ताकि तपाईले भोलि लेख्दाखेरि फ्याट्ट आयोस्, तपाईको हातले चिन्न थालोस्। त्यो हिसाबले तपाईले चाहिँ लेखेर यसलाई कण्ठ गर्ने, हेरेर नभएर लेखेर यसलाई चाहिँ तपाईले कण्ठ गर्ने काम गर्नुपर्ने हुन्छ। आजको लागि धन्यवाद।